तँ त तडपी तडपी मर्छस् के जिन्दगीमा, याद राख। तेरो फोटो मात्रै मैले पाउन पर्छ कहीँबाट, बरु जेल जान्छु, तेरा खुट्टा त मैले ठुनुक्क पारेर भाँचिदिन्छु यार।
मार्केटमा एलिना चौहानको गीत आओस् र त्यसमा चाहिँ कुनै पनि मिर्ची मसलाहरू नलागेको भनेको सायदै कमै मात्र सुन्नुहुन्छ। चाहे उहाँको व्यक्तिगत जीवन पनि दाउमा राखेर भए पनि उहाँले यो कुरालाई चाहिँ बजारसम्म चाहिँ मजाले प्रस्तुत गर्नुहुन्छ। र अहिले तिजको धमाधम मार्केट चलिरहेको बेलामा उहाँले चाहिँ पूर्व पतिहरूको विभिन्न सम्बन्धहरूलाई चाहिँ मार्केटमा ल्याएर मजाले पिटिराख्नु भएको छ विभिन्न मिडिया मार्फत।
मन दुखाएको दिन, पीडा भएको दिन कुन हो?
जुन दिन चाहिँ मैले मेरो पूर्व पतिबाट हात उठाउनु भएको थियो उहाँले मलाई हैन, त्यो बेला चाहिँ म मरे बराबरै भएको थियो। मलाई सबभन्दा एकदमै चोट लागेको र मैले बिर्सिन नसक्ने, स्टिल पनि मलाई त्यो एकदम गुन्जिने हैन।
पूर्वपति।
एलिना चौहान र विष्णु सापकोटा बीच समझदारीमै कानुनी प्रक्रिया मार्फत डिभोर्स भएको चाहिँ झन्डै 6 महिना कटिसकेको छ। तर पनि उहाँहरूको बीचको लडाइँ भनेको अझै पनि सकिएको छैन। स्पेसल्ली एलिना चौहान मार्फत चाहिँ विभिन्न पोडकास्टहरू, विभिन्न ठुलो मिडियाहरू मार्फत चाहिँ उहाँलाई निरन्तर रूपमा चाहिँ त्यो आरोपहरू लगाउने होइन, उहाँलाई गलत साबित गर्ने विभिन्न कार्यहरू चाहिँ भइ नै रहेको छ। र विष्णु सापकोटाबाट चाहिँ त्यस्तो हतपत त्यस्तो आइसकेको छैन र पछिल्लो समयमा चाहिँ उहाँले एउटा स्ट्याटस मार्फत चाहिँ त्यसको प्रश्न पारिसक्नु भएको छ कि यो तपाईँको निरन्तरको यो दबाब, निरन्तरको यो प्रहारलाई चाहिँ म चुप लाएर बस्नेवाला चाहिँ छैन, यसको चाहिँ म जवाफ दिनेछु कानुनी प्रक्रिया मार्फत। हाम्रो सम्बन्ध बसेको हो, माया बसेको हो, बिहे भएको हो, सबै कुरा भइसकेको हो, तर पनि हामी छुटिसक्यौँ र त्यो पनि पुरा कानुनी प्रक्रिया मार्फत छुटिसकेको हो। कुनै त्यस्तो थियो भने कानुनी प्रक्रिया मार्फत त्यसलाई समाधान गर्नु पर्थ्यो, तर पनि तपाईँहरूले चाहिँ विभिन्न मिडिया ट्रायलहरू गरेर, आफन्तहरूको ट्रायल गरेर, इभन अहिले त एलिना चौहानको दाई भाइ सबै लाग्नु भएको छ, निरन्तर रूपमा लागिराख्नु भएको छ, अझ बदला सदला यताउताको कुराहरू गरिराख्नु भएको छ भनेर चाहिँ उहाँले प्रष्ट रूपमा चाहिँ भनिसक्नु भएको छ। एलिना चौहानलाई विष्णु सापकोटाले सामाजिक सञ्जालमा आएको विभिन्न कमेन्टहरूको रिप्लाई भन्दा मेरो आफ्नो व्यक्तिगत जीवनमाथि चाहिँ प्रश्न उठाउन नउठाउनु र मेरो त्यो कारणले गर्दाखेरि मेरो व्यक्तिगत जीवन, सामाजिक जीवन र मेरो व्यावसायिक जीवन समेत प्रभावित भएको र यसो नगर्नको लागि उहाँले सुझाव पनि दिनुभएको छ र आइन्दा यसो गरेमा उहाँले कानुनी प्रक्रिया मार्फत चाहिँ यो कुरालाई सल्टाउने भनेर चाहिँ उहाँले प्रष्ट रूपमा चाहिँ भनिसक्नु भएको छ। भनेपछि एलिना चौहानले चाहिँ यतिमै रोकिने छैनन् र उहाँले त्यसको रिप्लाई पनि दिइसक्नु। विवाह पहिले र विवाहपछि पनि विष्णु सापकोटाले आफूमाथि घरेलु हिंसा गरेको, कुटपिट गरेको र मर्न समेत बाध्य पारेको जस्ता कुराहरू चाहिँ विभिन्न सामाजिक सञ्जाल मार्फत, टिकटक मार्फत र विभिन्न सामाजिक सञ्जालका ठुला ठुला पोडकास्टहरू, इन्टरभ्यूहरूमा गएर लगातार रूपमा चाहिँ भनिराख्नु भएको कारणले गर्दाखेरि चाहिँ विष्णु सापकोटाले चाहिँ त्यसलाई चाहिँ एकदमै खण्डन गर्नुभएको छ र यस्तो लगातार यस्तो भ्रम नफैलाउन र आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ प्रभावित गर्न नगर्न भनेर चाहिँ उहाँलाई आग्रह पनि गर्नुभएको छ र त्यसको बारेमा चाहिँ उहाँले छुट्टै पोस्ट लेख्नु भएको छ। हेरौँ उहाँको पोस्टमा के के गर्नुभयो, के के लेख्नु भएको छ। विष्णु सापकोटा अस्ट्रेलियाबाट लेख्नुहुन्छ, नमस्ते सबैजनालाई। केही समयदेखि सामाजिक सञ्जाल विशेष गरी टिकटक लगायतका प्लेटफर्महरूमा मेरो व्यक्तिगत जीवनसँग सम्बन्धित विभिन्न टीका टिप्पणी र भिडियोहरू फैलिरहेको कुराले मेरो ध्यान आकर्षित गरेको छ। ती सामग्रीहरूलाई मध्यनजर गर्दै केही कुरा स्पष्ट पार्न आवश्यक ठानेको छु। हामी दुईजना अलग भइसकेपछि आपसी समझदारीका आधारभूत आधारमा आफ्ना व्यक्तिगत कुराहरू सार्वजनिक रूपमा नल्याउने र शान्तिको लागि मौन बस्ने निर्णय गरेको थिएँ। चुप लागेर बस्नु मेरो कमजोरी होइन, न त बोल्ने ठाउँ नपाएर हो। सम्बन्ध समाप्त भइसकेपछि कसैसँग बदला लिने, गिज्याउने, खिसीटिउरी गर्ने वा आफ्नो ऊर्जा नकारात्मक कुरामा खर्च गर्ने मेरो स्वभाव होइन। हिजोको दिनमा माया गरेर परिवारको उपस्थितिमा आदरपूर्वक घरमा भित्र्याएको व्यक्तिको सम्मानका कारण म पनि समाप्त भइसकेको सम्बन्धबारे सार्वजनिक रूपमा बोल्न उचित ठान्दिनँ। दुवै पक्षको समझदारीमा सम्मानित अदालतको निर्णय गरिसकेको विषयमा पुनः बोल्दै हिँड्नु अदालतको अपमान पनि ठहर्छ। सम्बन्ध माया र सम्मानका साथ सुरु भएको थियो, त्यो लामो समय टिक्न नसके पनि त्यसको अन्त्य पनि सम्मानका साथ हुनुपर्छ भन्ने मेरो दृढ विश्वास हो। सम्बन्धित कानुनी प्रक्रिया समाप्त भइसकेको छ र अदालतले निर्णय गरिसकेको छ। सेल्फ हिलिङ, आत्मोपचार, आत्मउपचार गर्ने सबैको आफ्ना आफ्नै तरिका हुन्छ। मैले के के भोगेँ, कुन अवस्थाबाट गुज्रेँ र आफूलाई कसरी हिल गरेँ त्यो मलाई मात्र थाहा छ। बल्ल बल्ल यस अवस्थाबाट अगाडि बढ्न सकेको थिएँ। अलग भइसकेको भइसकेको लगभग एक वर्ष र सम्बन्ध विच्छेद भएको 6 महिना कटिसक्दा पनि केही व्यक्तिहरूले मेरा पुराना विषयहरू सामाजिक सञ्जालमा ल्याउन थालेका छन्, जसले मेरो व्यक्तिगत जीवन, पारिवारिक र व्यावसायिक वातावरणमा नकारात्मक असर पुर्याइरहेको छ। कठोर शब्द, धम्कीपूर्ण सन्देशहरू, मानसिक दबाव र चरित्र हत्या गर्ने प्रयासहरूले गर्दा म गम्भीर मानसिक पीडाबाट गुज्रिरहेको छु। सम्बन्धमा आएको पीडालाई आत्मसंयमका साथ सहेर बसेको छु। यस्ता संवेदनशील विषयहरूलाई सामाजिक सञ्जालमा बहस गर्नु नै नैतिक रूपमा, न मानवीय रूपमा, न कानुनी रूपमा उचित ठहर्दछ। प्रत्येक व्यक्तिको व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवनको मर्यादा हुन्छ, जसले सम्मान र संरक्षण गर्नु हामी दुवैको साझा जिम्मेवारी हो। म स्पष्ट रूपमा भन्न चाहन्छु, अहिले मेरो बारेमा भइरहेका अनावश्यक टिकटक भिडियोहरू र भ्रामक गतिविधिहरूले मेरो व्यक्तिगत र सामाजिक प्रतिष्ठामा गम्भीर असर पुर्याइरहेको छ। प्रतिशोध नभई मेरो व्यक्तिगत अधिकार, प्रतिष्ठा र आत्मसम्मानको संरक्षणका लागि मैले व्यक्तिगत मानहानि तथा व्यावसायिक नोक्सानीको क्षतिपूर्ति सहित मैले अस्ट्रेलियामा कानुनी प्रक्रिया अगाडि बढाइसकेको छु। कानुन सबैको लागि समान हुन्छ र न्याय सही मार्ग पनि त्यही हो। मेरो मौनतालाई कमजोरी नठान्नु र त्यसलाई दोष स्वीकारेर सङ्केत मान्नु पूर्ण रूपमा अनुचित हुनेछ। अहिले दुवै आआफ्नो व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवन छ। अहिलेसम्म यस कुराको शिकार हुनुपर्ने हो हामी। अन्त्यमा यो कठिन समयमा मलाई साथ दिनुभएका सबै शुभचिन्तकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरूलाई अनुरोध गर्दछु, कृपया अर्को पक्षप्रति गाली, तिरस्कार र अमर्यादित व्यवहार नगर्नुहोला। म अहिले अस्ट्रेलिया र नेपाल दुवै स्थानमा कानुनी परामर्श लिँदैछु। भवदीय विष्णु सापकोटा। एलिना चौहान र विष्णु सापकोटा बीचको सम्बन्ध के हो र यसमा चाहिँ के के भएको थियो, यो साँचो हो कि गलत हो भन्ने कुरा चाहिँ यो चाहिँ समयले नै बताउला। तर पनि अहिलेको दुवै पक्षको कुरा हेर्दाखेरि चाहिँ एलिना चौहानले चाहिँ सामाजिक सञ्जाललाई धेरै नै युज गरेर विष्णु सापकोटामाथि चाहिँ हमला गरेको चाहिँ पक्कै पनि देखिन्छ। र एलिना चौहानको चाहिँ पहिलादेखि नै स्ट्राटेजी रहँदै आएको छ कि उहाँको हरेकचोटि गीतहरू आउँदाखेरि, कुनै पनि चाडपर्वको गीत आउँदाखेरि त्यसलाई चाहिँ मजाले सामाजिक सञ्जाललाई चाहिँ युज गरेको जस्तो देखिन्छ। र यसै भन्नाले फेरि एलिना चौहान गलत हुन् भनेर चाहिँ भन्न सकिँदैन, किनभने त्यहाँनिर केही न केही भएको थियो होला र सम्बन्धमा विच्छेद जस्तो कुराहरू भयो। र विष्णु सापकोटा पनि त्यो पागल मान्छे त होइन होला पक्कै पनि। एलिना चौहान भनेको एउटा ठुलै गायिका हुन् र उहाँलाई नचिन्ने भनेको कमै हुनुहुन्छ र त्यस्तो व्यक्तिलाई चाहिँ उहाँले त्यो लेभलको हिंसा गर्नुहुन्छ जस्तो चाहिँ लागेन। र उहाँहरूको कुरा सुन्दाखेरि, उहाँको भाइको अस्ति भर्खर प्रकाशमा कुरा सुन्दाखेरि चाहिँ उहाँले चाहिँ विभिन्न केटाहरूसँग नाम जोडेर गर्दाखेरि चाहिँ त्यस कुरामा चाहिँ झगडा हुने र त्यो माथि चाहिँ हातपात हुने कुरा जस्तो कुराहरू चाहिँ गर्नुभएको थियो। अब गायक गायिका मोडलहरू भइसकेपछि हरेक व्यक्तिहरूसँग हिँड्नु डुल्नु बोल्नु भनेको त त्यो स्वाभाविक नै हो। र यही कुरालाई चाहिँ विष्णु सापकोटाले शङ्काको रूपमा लिँदै विभिन्न आरोपहरू लगाउँदै हातपात गरेको भनेको चाहिँ जस्तो देखिन्छ। र तपाईँलाई के लाग्छ, विष्णु सापकोटा साँच्चै नै नराम्रो व्यक्ति हुन् या एलिना चौहानले चाहिँ आफ्नो मार्केटिङ गरिरहेकी छिन्? तपाईँलाई के लाग्छ? तपाईँले आफ्नो विचार कमेन्टमा लेख्न सक्नुहुन्छ।